दादाजी चौरी गयौँ यहाँनिर। ए क्या हट हट तातो। So hello everyone, good morning, ज्वजलपा, नमस्ते सम्पूर्णमा। यहाँ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम छु। यति राम्रो ठाउँमा आएपछि अफकोर्स आराम त हुनैपर्ने हुन्छ। कस्तो राम्रो ठाउँ। अनि अब आजदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुँदैछ होइन। मेरो आउटफिट देखेन होला, तर अहिले म माथि बाटोमा देखाउँछु। अब हिँडेर कताबाट जानुपर्ने हो थाहा छैन। अनि हामी चाहिँ बिहान उठेको, तर यहाँदेखि चाहिँ उज्यालो भएर मात्रै उकालो चढ्छौँ भनेर। आज चाहिँ हाम्रो डे 2 रहेको छ। हिजोको भ्लग हेर्नुभयो भने पक्कै पनि थाहा छ हजुरहरूलाई। हिजोको भ्लग हेर्नु भएन भने चाहिँ थाहा छैन हजुरहरूलाई। सो मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला अनि लाइक सब्सक्राइब गरेर आउनुहोस्। अनि फेरि नयाँ नयाँ भिडियोहरू अपडेट गर्दै जानेछु आजदेखिको मेरो चाहिँ। तर के समस्या छ भने माथि चाहिँ नि नेटवर्क पनि आउँदैन। यहाँदेखि उँभो गएपछि बत्ती पनि छैन, नेटवर्क पनि केही जिरो, एकदम जिरो। सो कठिनाइ परिस्थितिमा हामी जाँदैछौँ। यो चाहिँ कहाँ माथि हो, माथि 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 माथि, त्यहाँदेखि पनि कहाँ माथि जानुपर्ने छ। अनि हामी सबैजना रेडी भएर अब ट्याक्क निस्किने यहाँबाट। कस्तो भोक लाग्दैछ मलाई चाहिँ, म कस्तो देखेको छु मलाई थाहा छैन। Oh my God. अनि अब गएको साथीहरू, हाम्रो यात्रा चाहिँ म चाहिँ हिँड्नु सक्दिनँ कि मेरो समस्या चाहिँ एकदम धेरै ठुलो समस्या चाहिँ त्यही छ। र पनि अब डाँडा काँडा उतो उकालो जानुपर्ने होला I think, त्यहाँ परको। ल साथीहरू, अब हामी जान्छौँ, हेर्दै गर्नु होला मेरो भिडियो। हामी कसरी जान्छौँ, के जान्छौँ, म सबै कुराहरू तपाईँलाई अपडेट दिँदै जानेछु। यहाँ भ्लगर फेरि हामी सबजना यहाँबाट हामी यहाँ बसेको, यहाँबाट जाने। ओहो, के छ? कहिले? कहिले? हजुर, कहिले? ल हामी चाहिँ लाग्यौँ, अब हाम्रो यात्रा सुरु। तपाईँहरू कतिखेर? ए बिस्तारै आउनुहुन्छ? हुन्छ, हामी पनि बिस्तारै नै जाँदै गर्छौँ। हामी हिँड्यौँ अब। यहाँ साह्रै ढिलो गरेर चाहिँ हामीले छोडिदियौँ। तर मेरो लट्ठी सानो हुने रहेछ क्या हो। मजाले पुग्नु सकौँ। खै त गाइजहरू पछाडि। ल ल लाग्यौँ अब हामी चाहिँ उकालै उकालो त्यहाँ परबाट होला, कहाँबाट जानुपर्ने थाहा छैन। ल हामी यो बाटो जानुपर्ने। अब यस्तो ओह्रालो उभारी। ल किन कराएको? त्यहाँ माथि टुपी टुपी कहाँ कहाँ पुग्नुपर्ने, यहाँ कहाँ खैरत छ। यहाँ जुका डराउने, जुका टिप्दा डराउने।
चार पाँचवटा एकै ठाउँ
आउँदैछ पछाडि अर्को ठुलो।
माथि झिरिरहेको छ। माकुरी छालामा पऱ्यो क्या।
हँ? होइन त, त्यो जुका।
तानिदिनु माकुरी।
कहाँ छ?
भित्र
खोइ
भित्र ऊ तल पनि छिर्नु आँटेको।
ल छ्या, यिनीहरूले त
मलाई छालामा त डर लाग्छ नि त। ओ
कहाँनिर? त्यहाँनिर
अँ ओ यहाँ कत्रो छ, यत्रो छ।
यता
अबै छिर्ने।
यता छालाभित्र त डर लाग्छ।
ए मेरो कुचु कुचु गर्नु थालिसक्यो।
ऊ तल जुत्तामा। ओ यता यहाँ ओ यहाँ हौ।
एकछिन हौ, यहाँ कता र कता छ्या। कति
खै उसो त कति कोसेछ।
अम्मो भगवान्,
त्यस्तो गर न, हाम्रो यो लाएर थाहा भएन हामीलाई चाहिँ।
थाहा भएन कि तर
त्यो उसको त्यो ठुलो भएर।
मेरो यस्तो छोडिरहेर आयो नि त हो।
यस्तो मान्छेहरूसँग कसरी पुग्नु पर्ने हो। आमामामा जुका त कति हो कति साथीहरू। अनि यहाँ पुल बाँकी यतैबाट पुल हाम्रो सुरुको पुल गर्दैछौँ ल। यहाँ जुका कति आएर यिनीहरू डराएर, तर कस्तो डेन्जर पुल हो भएको हो। नाच्दै गाह्रो भइसक्यो सुरुमा। यहाँ जुका त कति हो कति, साँच्चै भनेको रुँदैछ केटीहरू, मैले छोडिदिएर आएको, साह्रो रुयो। अब यस्तो झोडीबाट जानु पनि। आउँदैछ है।
खै कहाँबाट कहाँ जानुपर्ने हो यो जुत्ता ढुट्टो।
भिडियो गर्छ। कस्तो चिरी चिरी गर्यो।
अब त्यहाँ नसा फुलिरहेछ, नगर्नु। पुल चढियो गाइस यहाँ है, झोलुङ्गे पुल। मलाई चाहिँ फेरि जुकासँग होइन, यो झोलुङ्गे पुलसँग चाहिँ डर लाग्छ, सिरियसली हो क्या, यस्तो डर लाग्छ। ओ my God, तर पनि जान्छु। कस्तो छ, मलाई चाहिँ साँच्चीकै डर लाग्छ, के गर्ने होला। सब गइसक्यो। मेरो जीवनमा कि पहिलोचोटि होला यति धेरै भारी बोकेर यति धेरै हिँड्नु खोजेको। ओह, यहाँ तल हामी बसेकोबाट 24 किलोमिटर रहेछ तिम्बुङ। ओह, म त बिहोस हुन आँटेँ, एक्लै छु। कोही कता कता छन्, कोही अगाडि गइसक्यो, म एक्लै छु। मेरो बुढालाई कति सम्झिरहेको छु मैले। मलाई भन्दैछ नजाऊ सक्दैनौ त भन्दैछ होइन, धेरै सम्झेको छु। मलाई यहाँ भए तान्थ्यो भनेर यतापट्टिको हातले तान्दै तान्दै लान्थ्यो नि त। हाम्रो I mistake भयो, ऊ पोरे आएको, फेरि आउनु मन लागेन अरे। धेरै सम्झेको छु। ल उकालो जाँदैछौँ हामी, पसिन पसिन भएर भोक लागिसक्यो, केही खानु पाइँदैन। के हो त्यो? यहाँ जाँदैछ, कस्तो राम्रो। म त यो ब्याग चेन्ज भएर अलिकति हिँड्नु सहज भएर आज चाहिँ मेरो खैरा छैन। म चाहिँ यहाँ सास बढेर बढेर के भिडियो बनाउनै सकेको छुइनँ, त्यही भएर नबनाइ हिँडेको। यहाँ अब हाम्रो चाहिँ यहीँनिर खाजा बनाएर जान आँटेको, खानु आँटेको।
एकछिन है।
यहाँ बेनाले फेरि यहाँ यत्तिको जोडजाम गर्नुभएको छ।
यता त्यहाँनिर न जाने त्यतापट्टि गएर तिमीले एडिट गरिहाल्छौ। एकछिन एकछिन म
जुका बोकिरहेको छ मुखमा।
हामी दुई बहिनी चाहिँ
तर म त खोज कुकुर छुरा चाहिँ कहाँ खान्छु हात हातमा
चेयर्स, रातो रातो भइरहेछौँ हामी।
हाल्दैन।
भोलि चाहिँ कालो भयो भने नि पोतो आएर।
म त हुन्न, मेरो त जीवनमा फेरि पोतो आउँदैन।
के हो?
चौचौ निकाल,
चौचौ ननिकाल, चुला रेडी।
पानी हाल्नु, पानी तताउनु।
वाउ।
खिच्नु के भएको भिडियो हान्दैन नि
ओ हाम्रो यहाँ पाक्दैछ यस्तो राम्रो।
बेबी, हान्दैन भिडियो
माथि अब यहाँदेखि अझै 10 घन्टा लाग्छ हामीलाई, 11-12 घन्टा।
हामीले यता न उता उतापट्टि हिँड्नु हाम्रो नि आओस् है तिनजना के।
हो त यहाँ यहाँ
हाम्रो हेन्सम दाइ चाहिँ यहाँनिर चौचौ
यहाँ हट हट तातो पकाएर खाँदैछौँ चौचौ।
यो चाहिँ चपस्टिक छ हाम्रो।
यहाँ बेना हुनुहुन्छ, उसको चाहिँ चपिस्टिक खान्छ। के अरे हामी जुकाको सरीको हातले खानु खाँदैछु चाउचाउ। कति कालो नि उसको फोनमा, अगाडिबाट कालो देख्दो रहेछ हुन्छ तपाईँकोमा
युङसासँग त फोटो खिच्नु हुँदैन।
अनि तिमीहरूले चाहिँ मासम पुऱ्याउँदा त बत्ती नै नपुऱ्याउँदा भयो।
होइन? पावर ब्याङ्क मैले त बकाइदा लिएको छु नि त,
ए पावर ब्याङ्क छ बिहान म अघि बिहान चाल्यो।
युङसासँग त फोटो खिच्नु।
मरेको जुनी भइसक्यो यहाँ। त्यत्रो तलबाट आएको, तल देख्दै गरेको बाटोबाट यहाँ आइपुगिसक्यो। मलाई कति गाह्रो भयो, त्यो पनि ब्याग बोकेको छुइनँ र पनि यस्तो धेरै गाह्रो। Oh my God. म त सोचेकै थिइनँ यति गाह्रो हुन्छ भनेर। म त कसम मर्नुको जुनी भयो, यस्तो गाह्रो भयो। कहाँबाट आएको म? मेरो साथी चाहिँ यस्तो विश्वासघाती भयो कि मलाई उताबाट चाहिँ म त हिँड्नु सक्दिनँ, बिस्तारै हिँड्नुपर्छ भन्दा त अहिले छोडेर गएको गएकै। पानी छ। ओ my God. ल ल गाइस, हामी माथि चुचुरामा आयौँ भने अलिकति त्यस्तो माथि त होइन, तर मेरो हालत के भइरहेछ, मरिदिन्छु। बाटो बाटोमा हल्का यतिको घरहरू चाहिँ रहेछ, यहाँदेखि उँभो चाहिँ लगभग छैन होला। कुहिरो आयो, कहाँ छ तिनीहरू पुग्यो? म चाहिँ अन्तिमै भएर यति भारी नबोक्दा पनि अन्तिमै भएर पनि हिँड्दैछु। यत्तिको त हिँडेको थियो भन्नुपर्छ। त्यो बाटो फेरि यस्तो छ, के गर्नु र, यति गाह्रो भयो मलाई चाहिँ, साँच्चीकै गाह्रो भयो।
रुनु न हाँस्नु भइसक्छ कि। हजुर कहाँ गाइजहरू, जुत्ता यस्तो भइसक्यो। यहाँ खाँदैछौँ हामीले। हामी कति राम्रो देखेको नि, मेरो साथी कति राम्रो देखेको, म कालो देख्दैछु नि।
ओ कति कालो, छ्या हेर्न त्यसलाई कस्तो कालो।
यो उकालो चढ्नु पनि हाँसेर हुन्छ र यहाँ अलिकति पो ओह्रालो।
हाँसेपछि के हुन्छ थाहा छैन, हाम्रो पुरै नसाहरू।
जुत्ता मेरो जस्तो। ए हिँड्दैछ साथी, साथी औ साथी, साथीको हिँड्दा हिँड्दै ढाँड कुप्रो पऱ्यो। हल्का अलिक माथितिर आउँदैछौँ। यहाँ हुन्छ, त्यहाँ बस्नु त। कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो।
जुकामा भुँडीले टोकेको छ यहाँ।
हेर्नु न यहाँ।
जुकामा चाहिँ भुँडीले टोक्यो है,
ए भुँडीमा टोकाले अँ उसलाई टोकेको छ।
के हो यो त्यत्रो त
यहाँ
जुकामा भुँडीले टोक्यो।
ग्लुकोज पानी छ यहाँ गलेर यहाँ अलिकति मात्रै मासिएर आउँदैछौँ। हैरानै भइसक्यो मेरो त जुत्ता नि यस्तो भयो, के गर्नु, फर्केर आउँछ कि आउँदैन।
मेरो जुत्ता भोगाइसक्यो, हामी आँट परिरहेछ।
यस्तो जुत्ता छ,
यहाँ चाहिँ जुका अड्किरहेको हुन्छ क्या अगाएर।
यस्तो छ मेरो हालत भइसक्यो। ऊ तलबाट आएको।
लिपस्टिक बनायो।
यहाँनिर झर्ना रहेछ, हामी झर्नाको पानी खाँदै अब फेरि लाग्यौँ। यस्तो मिठो रहेछ क्या झर्नाको, ओहो शीतल पानी। अब चाहिँ हामी तेर्सै तेर्सो बाटो आएको छौँ कि हल्का मलाई चाहिँ रिलिफ भइरहेछ, मतलब तल चाहिँ कस्तो धेरै गाह्रो भएको, अनि तेर्सै तेर्सो मुटु बाहिर निस्किरहेको जस्तो भयो। म जस्तो मोटी चाहिँ कृपया नआउनु होला, अलिक स्लिम हुनुहुन्छ, हिँड्नु सक्नुहुन्छ यदि भने चाहिँ आउनु। तर यो बाटो चाहिँ लास्टै गाह्रो, अब माथि पुग्दा यो सबै बिर्सिन्छु होला, फेरि पर्खिँदा त होपलेस बाटोहरू देखेर। ओ my God, मेरो चाहिँ यहाँ मुटुै फुट्यो। ए यस्तो गाह्रो भयो, म यहाँ यस्तो उकालो रहेछ नि यहाँ आएर।
बहिनी चौचौहरू छैन
हामी यहाँनिर आइपुग्यौँ, यस्तो उकालो बाटो यति गऱ्यौँ। अब यहाँदेखि चाहिँ 1 घन्टामा पुगिन्छ अरे हामी बास बस्ने ठाउँ। सो हामी चाहिँ एकदम रिल्याक्स गर्दै जाने हो। यस्तो गति भइसक्यो, कति गाह्रो, कति त्यो सोचेको भन्दा पनि बेसी गाह्रो भयो मलाई चाहिँ। अलिक हिँड्नु नसकेर अरू त आरामले हिँड्नु भयो। अब यहाँ चाहिँ राम्रो व्यवस्था गर्नुभएको रहेछ। आलु पनि रहेछ, हेर्नु आलु। अँ त्यो बिउ राख्नु भएको अङ्कल, ए नत्र उसिनेर खाँदा हुन्थ्यो होला। भोकले यस्तो गाह्रो भयौँ हामी, बिहानदेखि केही पनि नखाइ आएको क्या। बिहान ए केही पनि नखाइ, मतलब खाना चाहिँ नखाइकन हिँडेको, अनि त्यही भएर अलिक एनर्जी पनि लस हुँदैछ। तर हामी एक्स्ट्रा एनर्जी ड्रिङ्क खाँदै हिँड्दैछौँ। अब यहाँ चाहिँ चाउचाउ खान आँटेको। हामी यहाँ चिया बनाएर रेडी चिया खानुको लागि।
मेरो फाल्टै चिया
त्यहाँ आलु पाक्दैछ। हामी भोकले थरथर थर कामेर, हाम्रो भेना फेरि सिरियस भोक लागेर, तर पनि हिँड्ने चाहिँ खतरा।
त्यहाँ त्यो मेरो सानो ब्यागमा
तर अब यहाँ बसेर 1 घन्टामा पुग्छौँ अरे।
चिया ए कप त
त्यही आसमा
काकालाई माग न।
बस्नु परेको नि यतिको त। यहाँ यति आलु खाएर
यो भिडियो त कति लामो भएछ, पोस्ट हुन्छ यो?
हुँदैन नि, होइन भरे काट्दा भइहाल्यो त मिलाएर। यहाँनिर हामी खाँदैछौँ आलु। हरियो भएको निक्लेको छ क्या आलु, कि त्यही
यो त हरियो नि रहेछ, हरियो त खिराउँछ।
हरियो रहेछ नि, जम्मै हरियो बसेछ है।
नुनसँग खिराउँदैन।
यहाँबाट गोठबाट हामी चाहिँ हिँड्यौँ। आयो कस्तो बसेकोले गर्दा खुट्टा कस्तो धेरै दुख्यो। निकै बेर बस्यौँ, आलु खाएको फेरि आयो। कस्तो धेरै खिरा मलाई चाहिँ त्यत्तिकै पनि त्यो अलिकति हरियो छ भने पनि खिराउँछ कि आलुले। अब यहाँ पनि 1 घन्टा लाग्छ भन्नुभयो, घरि हेर्दै जानु पऱ्यो। बाख्रीहरू के गर्छ बाख्रीहरू। फेरि अब यहाँदेखि चाहिँ मलाई लेक लाग्छ जस्तो, खै कता हो बाटो, त्यहाँ छ लेखेको छ। यहाँनिर यस्तो ढुङ्गामा हामी चाहिँ, म देख्दैछु दिदी।
अँ मजाले।
उफ, केही गरी बस्ने ठाउँ आइपुग्न आँटेर म त वाक्कै वाक्कै भइसक्यो। यति मलाई हिँड्नु गाह्रो भइसकिसक्यो। के यति ब्याग थोरै बोक्दा पनि केही मलाई छैन यो जिन्दगीमा। मैले ठुलो गल्ती गरेँ जस्तो भएर चाहिँ यहाँ आइपुग्दाखेरि खुट्टा पल्टिनु खोजेर यो मुटु बुडुक बुडुक गरेर हिँड्नै सक्दिनँ हौ। के भयो भयो सबैले छोडेर माथि पुगिसक्नुभयो। त्यो शरीरले पर्खिँदै लाँदै हुनुहुन्छ मलाई। अब बस्ने ठाउँ आइपुग्नु खै 10 मिनट भन्छ, 5 मिनट भन्छ, हिँडेको 3 घन्टा हुन आँट्यो। ओहो क्या बाबा।
नभनी खानुपर्छ।
हौ ल यहाँ त छैन, उ यहाँ छ। यहाँ हामी करेन्ट चौचौ खान आँटेको, यो खाएर चाहिँ अब बाजेले के बाजे के अनि भन्दै थियो। यहाँ भनेको चाहिँ अब हामी नुनथलाबाट चाहिँ फेरि पानी सिमसिम पऱ्यो अनि हामीले चाहिँ जान्ने नै जसरी जमर्को गरेर हामी यहाँदेखि हिँड्यौँ। उकालो छ अरे, एकदम उकालो, तर नि हामी जान्छौँ भनेर चाहिँ हिम्मत चाहिँ हार्दिनँ क्या म। यहाँ ब्यागै बोकेको छुइनँ नि, हिम्मत हारेर त भएन नि। यत्रो यहाँ ब्याग बोक्ने मान्छेहरू चाहिँ हिम्मत हारेको छैन। कति राम्रो ठाउँ त्यहाँ तल। आयो हामीले माथि माथि हाइटमा हाइटमा जाँदैछौँ नि त बेसी बेसी। त्यो जति गयो त्यति तल राम्रो। म चाहिँ मरेँ आज चाहिँ, मेरो घटनास्थलमै मृत्यु हुने सम्भावना छ। मुटु ढुकढुक गरेर बाहिर निस्केर भुइँमा झला। एउटा दादाजी चौरी गाई यहाँनिर एक्लै चढ्दैछ। यति गाह्रो भयो भने नि लाजै भइसक्यो। म अब चाहिँ मर्नु पनि आँटेँ। यस्तो उकालो साथीहरू, यस्तो उकालो। यो चाहिँ ठोकिँदैछ ल नेवानीको नाक चाहिँ। कति चाहिँ उकालो, के गरी तेर्सो आउँदैन मलाई। कस्तो मिलनले ढाँटिसक्यो। अलिकति मैले उकालो नि त्यहाँदेखि तेर्सो तेर्सो बाटो आउँछ भनेर मक्क पारेर पठाएँ कि, तर उकालो त तेर्सो त कहीँ आएन। ए यो जिन्दगी के चाहिँ रहेछ नि, हे भगवान्। हामी हिँडेको 13 घन्टा भइसक्यो। ए 6 दुना 12, 13 घन्टा भयो, तर पनि हाम्रो बस्ने ठाउँमा आइपुगेन। म चाहिँ ठहरै गएँ, म चाहिँ यिनै मर्छु नै जस्तो भयो। के गर्नु, चिसो यस्तो धेरै छ, बोल्नु पनि सकिन्छ साथीहरू। रात परिसकिसक्यो, कतिखेर पुग्नु, म त रुनै मात्रै आँटिसकेँ। दादा आइपुग्यौँ हामी हाम्रो डेस्टिनेसनमा 7:30मा, 8 बजी। के अरे यति गाह्रो भयो, यति गाह्रो भयो, कुरै नगर्नु, म बोल्नु पनि सकेको छैन, आँसु सरी भयो, त्यस्तो गाह्रो भयो। राति अँध्यारोमा छाम्दै आइपुगेको माइ।